राजनीतिक दल र तिनका नेताप्रति आम मानिसमा निराशा र आक्रोश बढ्दै गएको अवस्था आजको यथार्थ हो। सबैजसो दलका नेता आक्रोशको तारो बनिरहेका छन् र राजनीतिप्रति निराशाको बादल मडारिएको छ। केही साता अघिसम्म मुलुकको कार्यकारी प्रधानमन्त्रीको पदमा विराजमान पूर्व विद्रोही नेता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अहिले प्रतिपक्षी दलको हैसियतमा पुगेका छन्। उनै दाहालले संसदको रोस्टमबाट प्रश्नको ओइरो लगाउँदै कंग्रेस र एमालेको गठबन्धन सरकारको आलोचना गरे। सो क्रममा उनले दुई तिहाईको समर्थन पाएको सरकारलाई खबरदारी गर्दै भनेका थिए।
जनतामा ठूलो असन्तोष र आक्रोश छ। लोकतन्त्रको सर्भिसिङ बिना अब जनतालाई आश्वस्त गर्न सकिने स्थिति छैन। यही भएर हामीले सुशासनको एउटा अभियान सुरु गरेका थियौँ, त्यसलाई तपाईहरूले भत्काइरहनु भएको छ। दुई ठुला पार्टी मिलेर व्यथिति थपिँदै जाँदा कतै यो व्यवस्था नै सङ्कटमा पर्ने हो कि भन्ने हाम्रो चिन्ता छ। सत्तासीन साथीहरूसँग मेरो अनुरोध छ, सङ्ख्याको भ्रममा बिल्कुल नपरौँ।
प्रतिपक्षी दलको हैसियतमा सरकारको काममाथि प्रश्न उठाउने संसदीय परिपाटीको दृष्टिबाट हेर्दा दाहालको यो अभिव्यक्ति स्वाभाविक नै मान्न सकिन्छ। तर दक्षिण एसियाका बंगलादेश र श्रीलंकामा भएका राजनीतिक उथलपुथलको उदाहरण दिँदै उनले दिएको अभिव्यक्ति यति बेला विवादको केन्द्रमा छ। तीन पटक मुलुकको प्रधानमन्त्री भइसकेका नेता दाहालले भने,
धेरै टाढाका अघिका र इतिहासका कुरा पढ्न र सम्झिन पनि पर्दैन। छेउका श्रीलङ्का र बङ्गलादेशको घटना मात्रै हेरे पनि पुग्छ। श्रीलङ्कामा राजापक्षेजी सङ्ख्याको सङ्कटले बाहिरिनु भएको हो र बङ्गलादेशको पार्लियामेन्टलाई त आवामी लिग र त्यही गठबन्धनको एकलौटी प्रतिनिधित्वको वान पार्टी पार्लियामेन्ट भनिन्थ्यो। त्यो थियो अस्ति जनवरीको निर्वाचनको परिणाम। हाम्रो भन्दा 13 महिना कान्छो पार्लियामेन्ट। तपाईँहरू जोडतोडको दुई तिहाईको घमण्डमा हुनुहुन्छ भने यो घमण्डबाट बिउजिनुहोस्।
समकालीन राजनीतिमा अभिव्यक्तिका कारण बेला बखतमा निकै आलोचित हुने राजनीतिक पात्र हुन् पुष्पकमल दाहाल। अहिले पनि संसदमा दिएको अभिव्यक्तिलाई लिएर उनको आलोचना भइरहेको हो। सत्तारूढ दलका नेता र सांसदहरूले संसदबाटै त्यसको प्रतिवाद गरेका छन्। नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले भनेका छन्,
हामीले देखेका छौँ, हिजोका घटना हामीले पनि सुनेका छौँ। आफू सत्तामा नहुने बित्तिकै देश बङ्गलादेश हुने, आफू सत्तामा नहुने बित्तिकै हाम्रो देश श्रीलङ्का हुने, आफू सत्तामा हुँदा सबभन्दा राम्रो स्वर्गको टुक्रा जस्तो मुलुक बन्ने प्रवृत्ति यो सरासर गलत छ र यो भाष्य गलत छ भनेर म अनुरोध गर्न चाहन्छु।
यति बेला दलका नेताहरूबीचको आरोप प्रत्यारोपको केन्द्रबिन्दु प्रतिनिधिमूलक संस्था संसद भएको छ। जनसरकारको मुद्दा भन्दा आफ्नो राजनीतिक कदमको बचाउ र अरूको खरो विरोध हरेक जसो दलका सांसदहरूको नित्यकर्म जस्तो भइसकेको छ। सार्वजनिक वृत्तमा प्रकट भएका दल र तिनका नेताप्रतिको आक्रोशलाई मलजल स्वयं उनीहरूले नै गरिरहेका छन्। त्यसलाई संकेत गर्दै एमाले सांसद पदम गिरीले भने,
संसदमा जसरी एकले अर्कालाई उछितो काट्छौँ, मान मर्दन गर्छौँ, अनेकन किसिमका आरोपहरू लगाएर हिलो छ्याप्ने कामहरू हामी गरिरहेका हुन्छौँ। त्यसले आम नेपाली जनताको बीचमा सिङ्गो हाम्रो प्रणालीप्रति, सिङ्गो राजनीतिक दलहरूप्रति आम जनताको वितृष्णा बढ्ने, निराशा बढ्ने र जनताको त्यो निराशा आक्रोशमा परिणत हुने यस्तो खालको अवस्थाहरू सिर्जना हुँदै जान सक्छ भन्ने कुरामा हामीले हेक्का राख्नुपर्छ।
अनुकूलता अनुसार गैर राजनीतिक र गैर संसदीय गठबन्धन बनाएर सत्ताको बागडोर सम्हालेका दलका नेताहरूको अभिव्यक्तिले उनीहरू स्वयंको राजनीतिक छवि र कद होचो बनाउँदै लगेको छ। तर मुलुकको अवस्थाबाट चिन्तित हुनुभन्दा सत्ता स्वार्थमा रुमलिएको आरोप समेत उनीहरूले नै खेपिरहेका छन्। राजनीतिक विश्लेषक शंकर तिवारी जनतामा निराशा भए पनि बंगलादेश र श्रीलंकाको जस्तो अवस्थामा नपुगेको बताउँछन्। रेडियो कान्तिपुरसँग कुरा गर्दै उनले भने,
यो बीचमा जुन किसिमले सत्ता फेरबदल भए र मानिसहरूमा आर्थिक कारणले जुन किसिमको चरम निराशा छ, त्यो आर्थिक बाहेक अरू पनि सामाजिक कुराहरू पनि छन्। नेपालमा जुन किसिमले यो जनसाङ्ख्यिकी बदलेको छ, मानिसहरूको जुन किसिमको सहरबाट गाउँबाट सहरतिर माइग्रेसन भएको छ, युवाहरू एकदम ठुलो अन्यलको अवस्थामा छन्, अनिश्चितताको अवस्थामा छन्, त्यो कुराले स्वाभाविक रूपमा राजनीतिक विस्फोटको लागि मलजल गर्छ। तर हामीले बाहिर चाहिँ यो नेपाल चाहिँ बङ्गलादेश जस्तो हुन्छ, श्रीलङ्का जस्तो हुन्छ भन्ने जस्तो अवस्था भने होइन।
संविधान सभाबाट संविधान जारी भएको एक दशक पुग्नै लाग्दा यसमा सुधारका आवाजहरू चर्को रूपमा उठिरहेका छन्। निर्वाचन प्रणाली, संघीयता जस्ता विषय सबैभन्दा बढी विवादमा परेको छ। यी र यस्तै राजनीतिक मुद्दालाई सम्बोधन गर्ने जिम्मेवारी आखिर राजनीतिक नेतृत्वकै हो। अन्यथा राजनीतिप्रतिको वितृष्णाले थप समस्या जन्माउने जोखिम बढाएका छन्। गत साता काठमाडौँको टुँडीखेलमा बहालवाला प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री सहभागी कार्यक्रममा दर्शक दीर्घामा रहेका युवाको एउटा समूहले गरेको नाराबाजी र त्यसपछि सिर्जना भएको सार्वजनिक बहस त्यसकै एक उदाहरण हो। रेडियो कान्तिपुरका लागि अनिल बोगटी।